कानुन लाग्नुपर्ने मिटर ब्याजीहरू हुन् भने।
पैसा उनीहरूलाई उनको घरायसी समस्या देखाउनु भयो त्यहाँहरूले, अथवा वैदेशिक रोजगारमा मेरो बुढा विदेश जाँदा त रोकियो, अनि जसरी पनि सहयोग गर्नु पर्यो भने कसो कोही दिदी बहिनीको चाहिँ अब अस्पतालमा उनको छोरा, उनको बुढा, उनका शिरमा अब त्यो आमा सासु ससुरा बिरामी भएको हामीले सहयोग गऱ्यौँ। हेर्नुहोस्, गरेपछि अब कसैको दिदी यहाँको दिदीमा कसैको 3-4 वर्ष भएको छ, कसैको 5-6 वर्ष भयो।
हजुर हजुर
अब मेरै सन्दर्भमा मेरो पनि 2 वर्ष समथिङ हुन लाग्यो भनेपछि 2 वर्षमा हामीले दिएको पैसाको बोट पैसा हामीले बोटै पैसा पनि पाएको छैनौँ।
हजुर हजुर हजुर
ब्याज त कता गयो कता गयो।
43 लाख रुपियाँ क्यास पैसा लग्नु भयो। मेरो मात्र नभएर दिदीबहिनीहरू सँगसाथीसँग सबैसँग खोजेर दिएको मैले। अहिले त्यो 43 लाखको ब्याज तिर्दा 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 मेरो 78 लाख रुपियाँ क्यास पुगेको अहिले 3 वर्ष भयो। अहिले भाउजू नाता पर्नुहुन्छ त्यहाँ, अनि भाउजू यस्तो मान्छेले पैसा माग्यो भने तपाईँले काटेर दिनुहोस् नानी, म तपाईँलाई दिउँला। त्यो भन्दा भन्दै सर अहिले मेरो घरबास पनि अर्कोको नाममा छिन्नपास गइसकेको छ। तिन आमा छोरीको, मेरो दुईटी छोरी छन्, तिन आमा छोरीको 15 तोला सुन थियो, त्यो पनि मैले गुमाइसकेँ सर उहाँको ब्याज तिर्दैमा। अनि साथीसँग ल्याएको ऋण त्यस्तै छ हेर्नुहोस्, समूहबाट ल्याएको ऋण त्यस्तै छ। म अहिले यस्तो घर नघाटको भएको छु सर। त्यो अवस्थामा पनि उहाँले आज यहाँ आएर हाल्नुभयो के, अस्तिको यो यहाँ हालिसक्नु रहेछ यहाँले, तर मलाई यहाँ हाल्नु भएको छ भन्ने थाहा भएन। मैले नेटबाट देखेँ, कोही साथीले फेसबुकमा हालेको देखेँ, हेर्नु त्यो देखिरहेको छु। तर मैले भाउजू यस्तो हाल्नु भएको रहेछ तपाईँले भनेर मैले भनेको छैन। तर उहाँले के भन्नुभएको छ भने, नानी म तपाईँलाई बुटोलको घरेलु पास गरिदिन्छु, तपाईँ 2-4 दिनमा बुटोल आउनु, बुटोलको घरेलु पास गरिदिन्छु। मैले सामा ब्याज त मैले दिनु सक्दैन, सामाको सामा लैजानुहोस् बुटोलको घरेली भन्नुभएको छ। अनि मैले भने
हजुर, लगेको सर 20% काटेर लिएको पैसा हो।
हजुर
अनि महिना महिनामा मैले तिरेको छु उहाँलाई। त्यहाँले पनि त्यस्तै कुरा गर्नुहुन्छ भने मैले पनि सिधा सिधा कुरा गर्नुपर्छ सर।
हजुर।
अनि ल्याएको चाहिँ हो, मैले तिरिसकेको छु सर।
ए तिरिसक्नुभयो। उहाँले त प्रमाणै छ हामीसँग, बाँकी कागज छ, कागज बोल्छ।
मैले पनि सर, मैले पनि हो त्यहाँसँग कागज छ भने मैले पनि तिरेको, मैले लिस्ट पनि राखेको छु। मैले त्यहाँलाई पहिला बुझाएँ, कति बुझाएँ भन्ने कुरा।
हजुर।
अनि मैले पनि म पनि बिना प्रमाणको बोलेको छैन सर। अनि उहाँले पनि मेरो चेक धेरै बाँधिदिनु भयो, मेरो भिनाजुको चेक बाँधिदिनु भयो, अनि मेरो भाइको चेक बाँधेर पैसा हाल्न लगाउनु भयो। अहिले 43 लाख भन्नु छ उहाँको श्रीमानले त अस्ति म हिजो मैले हिजो फोन गर्दा चाहिँ 1 करोड 25 लाख छ भन्नुहुन्थ्यो त।
अनि तिर्नुपर्छ नि भनेर मिना गरिदिन्छ, यो मिटर ब्याजी भनेर मिना गरिदिन्छ भनेर त्यो गर्ने। त्यो गोमाराङ्गीले सुनिदेऊ नानी भन्यो, त्यो भीमाले मलाई सुनिदियो भने दिनभरि मलाई फोन हाने हेर्नुहोस्, तर मैले दिइनँ, त्यो सुनभरि त मेरो बच्छ। तर मैले अहिलेसम्म अन्टी आफ्नो गाउँ छिमेकी अन्टी हुन् भनेर सर मैले 1 रुपियाँ तिनीहरूसँग मैले पैसा लिउ त भन्थेँ, तर मैले तिनीहरूलाई केही पनि गरेको थिइनँ के सर।
आउनुहोस् बस्नु भनेर मैले बोलाएको होइन।
माल
त्यहाँ आफै आउनुभयो, आफै बस्नुभयो, त्यहाँ के हिसाबले बस्नुभयो, के हिसाबले जानुभयो मलाई थाहा पनि थिएन। हो, मैले ल्याएको छु, मैले तिर्नुपर्छ नानी भनेर मैले त्यहाँलाई मैले पनि धेरै उ गरिसकेँ। त्यहाँले पनि मेरो चेक पनि म त्यहाँसँग 8-10 वटा छ, मैले पैसा ल्याएको हो, तर मैले तिरिसकेको छु सर।
ए भनेपछि अब उहाँहरूले त आज ज्ञापन पत्र बुझाइसक्नु भएको छ। हामी त एकदम पीडामा पऱ्यौँ, हामी त मिल्दै मिल्दैनौँ भन्ने टाइपको कुरा गर्नुहुन्छ। अब तपाईँहरूको के हुन्छ कदम? अब तपाईँहरूले त उहाँहरूलाई तपाईँहरूको भाषामा भन्नुपर्दा मिटर ब्याजी भन्नुभएको छ उहाँहरूलाई, होइन? तपाईँहरूले अब
हजुर, मिटर ब्याज एक महिनाको 20, एक महिनामा 20%, 1 लाखको 20% खाइला के भन्छ त सर? मिटर ब्याज भन्दैन सर।
उहाँहरूले त भन्नुहुन्छ मिटर ब्याज भने हामीलाई थाहा छैन, हामीलाई समस्या पऱ्यो भन्नुभयो, हामीले चाहिँ पैसा इमान्दार।
म मात्र होइन सर, उहाँसँग अरूले पैसा लगेको 1 लाखको 25,000 30,000 तिरेको मान्छे पनि हुनुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ नि, म मात्र त बोल्ने कुरा हुँदैन।
हजुर हजुर।
उहाँले कतिसँग पैसा तिर्नु।
3 वर्ष अगाडिको कुरा हो सर। 3 वर्ष अगाडि मेरो 43 लाख रुपियाँ क्यास पैसा लग्नु भयो। मेरो मात्र नभएर दिदीबहिनीहरू सँगसाथीसँग सबैसँग खोजेर दिएको मैले। अहिले त्यो 43 लाखको ब्याज तिर्दा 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 मेरो 78 लाख रुपियाँ क्यास पुगेको अहिले 3 वर्ष भयो।
तपाईँले पनि अर्कोबाट ऋण ल्याएर दिनु।
मैले केही रकम त मैबाट दिएँ सर, केही रकम सँगसाथीबाट लिएर दिएँ। अहिले त्यो 43 लाख उहाँले लग्नुभयो, 15 तोला मेरो सुन थियो, सुनै राखेर दिएँ। त्यो 43 लाख त्यहाँले लगिसकेपछि अहिले त्यो 43 लाखको ब्याज तिर्दा तिर्दा म 78 लाखमा पुगेँ। 78 लाख पुगिसकेपछि 3 वर्ष भयो अहिले 78 लाख पुगेको। त्यो 78 लाख तिर्नलाई सर उहाँले लगेर आज भाउजू, मेरो भाउजू भन्ने पर्ने हुन्छ, भीमा डाङ्गी उहाँको नाम, मेरो मित्राजी सानोले भाउजू नाता पर्नुहुन्छ त्यहाँ। अनि भाउजू यस्तो मान्छेले पैसा माग्यो भने तपाईँले काटेर दिनुहोस् नानी, म तपाईँलाई दिउँला। त्यो भन्दा भन्दै सर अहिले मेरो घरबास पनि अर्कोको नाममा छिन्नपास गइसकेको छ।
तिन आमा छोरीको, मेरो दुईटी छोरी छन्, तिन आमा छोरीको 15 तोला सुन थियो, त्यो पनि मैले सकेँ, गुमाइसकेँ सर उहाँको ब्याज तिर्दैमा। अनि साथीसँग ल्याएको ऋण त्यस्तै छ हेर्नुहोस्, समूहबाट ल्याएको ऋण त्यस्तै छ। म अहिले यस्तो घर नघाटको भएको छु सर। त्यो अवस्थामा पनि उहाँले आज यहाँ आएर हाल्नुभयो के, अस्तिको यो यहाँ हालिसक्नु रहेछ यहाँले, तर मलाई यहाँ हाल्नु भएको छ भन्ने थाहा भएन। मैले नेटबाट देखेँ, कोही साथीले फेसबुकमा हालेको देखेँ, हेर्नु त्यो देखिरहेको छु। तर मैले भाउजू यस्तो हाल्नु भएको रहेछ तपाईँले भनेर मैले भनेको छैन। तर उहाँले के भन्नुभएको छ भने, नानी म तपाईँलाई बुटोलको घरेलु पास गरिदिन्छु, तपाईँ 2-4 दिनमा बुटोल आउनु, बुटोलको घरेलु पास गरिदिन्छु। मैले सावा ब्याज त मैले दिनु सक्दैन, सावाका सावा लैजानुहोस् बुटोलको घरेलु भन्नुभएको छ। अनि मैले भने भाउजू तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म काठमाडौँ छु भन्नुभयो। काठमाडौँ सायद यही खै यो के मिटर बाजीको आन्दोलनमा जानुभएको छ अरे भन्ने मैले बाहिरबाट सुनेको। अनि त्यो त्यहाँले भनिसकेपछि मैले भने भाउजू तपाईँ पहिला घरमा आउनु, घरमा आएर अनि सबै बसेर सल्लाह गरौँ, कति भएको छ हिसाब किताब गरौँ। मैले साथीहरूसँग ल्याइदिएको पनि छ। अनि हिसाब गरेर गएर पछि जग्गा लग्ने भए पनि जग्गा लगाउँला, पैसा दिनुहुन्छ भने पनि पैसा दिउँला।
अलिकति तपाईँलाई यहाँनिर मैले रोकेँ, अलिकति कमजोरी त तपाईँको पनि रह्यो नि। तपाईँले 43 लाख पैसा किन ब्याजमा ल्याएर अर्कोलाई किन दिनुभयो?
कमजोरी त भयो हाम्रो,
यो कस्तो भयो भने सर, उहाँले दुःख देखाउनु भयो। उहाँले दुःख भन्दा पनि के भन्नुभयो भने उहाँको बुढा नेपाल आर्मीमा भर्ना हुनुहुन्थ्यो, पेन्सन रिटायर भएको अहिले यस्तै 5-6 वर्ष यस्तै भयो। अनि उहाँले के भन्नुभयो, सुरुमा मसँग 2 लाख रुपियाँ मात्रै कारोबार भयो। त्यति बेलामा उहाँसँग खासै मेरो आफन्ती हो, तर त्यस्तो देखभेटहरू भएको खासै त्यस्तो चिनजानी लेनदेन मेरो थिएन। त्यो 2 लाख रुपियाँ मैले दिएँ। अनि त्यो 2 लाख रुपियाँ लिएर बुझाउनु भयो। त्यो बुझाइसकेपछि फेरि दिनकै म आउने आउने फोन गर्ने त्यस्तै क्रम बढ्दै जाँदाखेरि त्यहाँले के भन्नुभयो भने भाउजू तपाईँले यत्रो पैसा के का लागि लग्नु भएको छ भने, के का लागि लग्नु भएको छ पैसा भन्दाखेरि नानी तपाईँको दाइ पेन्सन रिटायर हुने बेलामा तपाईँको दाइसँगै 6-7 जना साथीहरू छन्, यिनी साथीहरूले काठमाडौँमा धेरै कति आना पो भन्नुहुन्थ्यो, त्यो आना तोला भने के हो थाहा छैन सर जग्गाको बारेमा, हामी त कट्ठा धुर भन्ने थाहा पाउँछौँ यतातिर। कति आना जग्गा ल्याउनु भएको छ, त्यो जग्गा प्लटिङ गर्न लाग्छौँ, हामीलाई धेरै कति करोड पो नाफा हुने भएको छ। त्यो नाफा भइसकेपछि म पनि श्रीमान घरमा नभएको हेर्नुहोस्, डिभोर्स गरेर बसाएको दुई छोरी पालेर। अनि उहाँले नानी तपाईँको सुख दुःख होला, अब घर भर्खर सानो घर बनाएको थिएँ मैले, त्यो घर बनाएको ऋण होला, म तपाईँको हेरिदिन्छु, म तिर्दिन्छु, मलाई यस्तो पैसा खोजिदिनुहोस् भने सबैले मलाई विश्वास गर्ने सँग साथीभाइबाट मैले पैसा ल्याइदिएँ हेर्नुहोस्। अनि पछि पछि टाइम पुग्दै जाँदाखेरि मैले फोन गरेँ, भाउजू के भइरहेछ पैसाको कारोबार भन्दाखेरि नानी कहिले त जग्गा प्लटिङको गिराबिल हुँदैछ भन्नुभयो। अनि फेरि ल कति दिनमा भ्याइन्छ अनि छिटो जग्गा बिक्यो पनि खबर गर्नुहोस् है भन्यो। अनि फेरि 2-4 दिन 8-10 दिनमा फोन गर्छु, फेरि खम्बा पोल गाडिँदैछ नानी भन्नुभयो।
झुट बोल्ने।
त्यो भन्दा भन्दा हेर्नुहोस् म 78 सालमा काठमाडौँ गएँ आफै। भाउजू मलाई साउले यहाँ लास्ट सताउला यो तपाईँले पैसा ल्याइदिए मान्छेले, के हो तपाईँको काम हुन्छ कि हुन्न के हो भन्दाखेरि तपाईँ आउनुहोस् नानी काठमाडौँ, म पनि यहीँ काठमाडौँ छु, यो जग्गा बिक्री हुन लाग्छ अनि पैसा लगेर जानुला भनेपछि म यहाँबाट काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि त्यहाँले मलाई यो कुनै खै काठमाडौँको नाम पनि खासै थाहा पाएन मैले, यो थानकोटदेखि उतातिर कुन ठाउँमा मालपोत कार्यालयमा बोलाएर 3 दिनसम्म त्यो मालपोत कार्यालयको आसपासमा घुमेको छु हेर्नुहोस् म। कहिले त भन्नुहुन्छ 160 जनाको पछि पालो रहेछ नानी, आज भ्याइएन है, भोलि मात्र हुन्छ अरे भन्नुहुन्छ, फर्केर आउँछु। फेरि भोलि जान्छौँ नानी आज जग्गा पास लग्ने मान्छे आएन भन्नुहुन्छ, फेरि फर्केर आउँछु। 3 दिन त्यो बितिसक्यो। अनि पछि लास्टमा मैले भने भाउजू के हो तपाईँको, यदि तपाईँको जग्गा बिक्दैन भने त्यो जग्गा मेरो नाममा पास दिनु, म बेचे बेच्छु, जे गरे गर्छु, जग्गावाला मान्छेसँग भेट गराइदिनुहोस्, खै लाल पूर्जा ल्याउनुहोस्, किता नम्बर देखाउनुहोस्, नक्सा देखाउनुहोस् मलाई भन्दाखेरि कुरा अर्को अर्कैमा मोड्नुभयो। खै त्यहाँहरूको कामै अलि अर्कै रहेछ सर, अर्कै नराम्रै कामतिर रहेछ भन्ने स्पष्ट भयो। त्यहाँबाट भएपछि स्टार चार्टर ब्याङ्कमा कहाँ डलर पैसा आएछ अरे, विदेशबाट डलर पैसा आएछ नानी, त्यो डलर पैसा साटिन अलिकति टाइम लाग्यो भएर हो हप्ता दिन रोक्नुहोस् भनेपछि हेर्नुहोस् दुईटी छोरी छन् मेरो, 14 वर्ष र 16 वर्षको छोरी, एक्लै घरमा छोडेर काठमाडौँमा एक हप्ता बस्नुहोस्, 5 दिन बस्नुहोस्, 2 दिन बस्नुहोस् भन्दा भन्दा 1 महिना म काठमाडौँ होटलमा बसेको छु हेर्नुहोस्। बसिसकेपछि कहिले त उहाँले मालपोतको आडोमा लगेर राख्ने दिनभरि, कहिले लग्ने त्यो स्टार चार्टर ब्याङ्कको त्यो उसमा हेर्नुहोस् नानी तपाईँहरू भित्र जाऊँ न त, कसको खातामा आएको पैसा आयो कति आयो हेरौँ भाउजू भन्दाखेरि तपाईँ हामीलाई जान दिन्न नानी, के के कार्ड भएकोले मात्र जान दिन्छ, तपाईँ यहीँ बस्नुहोस् भन्दाखेरि त्यो स्टाचार्य ब्याङ्कको अगाडि एउटा खै के सरकारी कार्यालय के रहेछ सर, उसको गराउनमा म एक हप्तासम्म बिहान जान्छु हेर्नुहोस्, गाडीमा चढेर ठाउँको नाम पनि मलाई खासै आउन्न हेर्नुहोस्, गाडी चढ्न पनि जान्दैन, ओर्लिन पनि जान्दैन, धौधौ त्यहाँ पुग्छु, दिनभरि बस्छु, फेरि बेलुका फर्किन्छु, दिनभरि त्यहीँ बस्छु, बेलुका फर्किन्छु। गर्दा गर्दा मेरो 1.5 महिना बितिसकेपछि भाउजू यो हिसाबले हुन्न, अब म घर जान्छु, मेरो छोरीहरू एक्लै छन् भनेर म कराएर रोएपछि अनि उसको उहाँको एकजना अगाडिको मान्छे हुनुहुँदो रहेछ है, मैले त्यो नाम अहिले लिएर आएको छैन, तर ल्याउनु पर्यो भने म उहाँको नाम पनि ल्याउँछु।
ल्याइहाल्नुहोस् के।
उहाँको नाम उहाँले के भन्नुभयो भने बहिनी म तपाईँलाई फलानु ठाउँमा भीमासँग यतिको चेक पठाइदिन्छु, यति यति गतेको चेक छ, त्यो चेकबाट पैसा निकाल्नु तपाईँले आज घर जानु भनेर मलाई भीमाको हातमा, त्यो मेरो भाउजूको हातमा, त्यो भीमा भाउजूभन्दा अगाडिको मान्छेले तिनवटा चेक पठाए हेर्नुहोस् है, एनआइसी एसिया हो कि कुन ब्याङ्कको 3टा चेक दिएपछि त्यो डेट हेर्दै म घर आएँ हेर्नु। डेट आउँछ निकाल्न जान्छु पैसा छैन, डेट आउँछ निकाल्न जान्छु पैसा छैन हेर्नुहोस्, मेरो त त्यो ब्याङ्कको चेकै डेटै गइसक्यो,
त्यो 41 लाख भन्नुभयो नि, त्यो 1 रुपियाँ पनि पाउनु भएन।
एक रुपियाँ अहिले पाएको छैन सर। त्यही पनि मैले चित्त बुझाएर बसेको छु, म पनि दुःख पाएको आइमै हो, उहाँले पनि दुःखै भयो, अहिले दाइसँग सम्बन्ध बिग्रिएको छ अरे, यस्तो भएको छ उस्तो भएको छ भन्ने खबर सुनेको छु, त्यो पैसाको कारणले अप्ठ्यारै पऱ्यो होला, काम बन्ला त नि, के काम हो कहिले हो बन्ला भनेर मैले बाटो हेरिरहेको छु सर। तर उहाँले मलाई आफै चलाउनु भयो के, मैले उहाँलाई ऊ गर्ने के अरे जीवरकामा लग्ने काम पनि गरेको छैन, अदालतमा मुद्दा हाल्ने काम पनि गरेको छैन, केही गरेको छैन। तर अहिले यहाँले यहाँ आइकन आफै मैले 43,60,000 क्यास पैसा ल्याएकै हो, तर यति यति कमिसन के हो त्यो मिटर ब्याज कति तिरेर कति 41,60,000 तिरिसकेको छु भनेर त्यो लिस्ट हाल्नु भएको छ। मैले नेटबाट अनि अरू साथी साथीको फेसबुकबाट निकालेको
तपाईँले त्यो 41 लाख दिएको प्रमाण छ कि छैन?
छ सर, छ हजुर, लिखित रूपमा कागजमा पनि कापीको पानामा सबै कुन कुन डेटमा कति कति लग्नुमा सबै लेखेको छु, उहाँले पनि लेख्नु भएको छ, कुनै कुनै त मिल्छ।
कागज छ।
अनि ऊ के अरे प्रमाणको नाममा चेकहरू अब उसले यहाँको अगाडिको मान्छेले म तिर्दिन्छु नि त मिना यसको ऋण भनेर उसले पनि 3टा चेक दिएछ र यहाँले पनि मलाई दिनुभएको छ चेक।
भनेपछि अब तपाईँहरूको माग चाहिँ के हो त यो प्रशासनसँग?
अब मा के हो भने सर, यहाँ अब एकजना दुईजनाको मात्रै दिनमा पालो आइरहेछ अरे। अब हामीलाई यस्तो टेन्सन छ हेर्नुहोस्, आफै यत्रा पैसा दिएका छौँ, आफै यस्तो तनाव भोगेका छौँ, यत्रा पैसा दिइसक्यौँ हेर्नुहोस् सर।
यसरी धाउनु परेछ।
आज घरमा जाँदाखेरि पनि साउले आजै घर छोड भोलि घर छोड भन्ने अवस्था छ, छोराछोरीको इक्जाम आउँछ हेर्नु, दिनभरि सरहरूले अड्डायो मम्मी फिस बुझाइदिनु न भनेर रोएका छन्। अनि एक रुपियाँ सबै दिइसके, एक रुपियाँ छैन, भाका सुन गहना सबै दिइसके, घर पनि मेरो धितोमा राखेको अहिले 35-40 लाख पुगिसकेको छ हेर्नुहोस्। घर छिन्नपासमा दिएर मैले उसलाई दिएको पैसा, यस्तो अवस्था आएको छ। अनि त्यही माथि यहाँ हाल्नु भएको छ, अब के कारणले हाल्नु भएको छ, कति कारणले हाल्नु भएको छ, हिजो पनि फोन गर्नु भएको छ र कुरा पनि राम्रो गरिरहनु भएको छ फोनमा, तर यहाँ हालिरहनु भएको छ। त्यहाँ तुरुन्त आएर के हो, मैले त्यो दुनियाँभरिका मान्छेसँग अरूसँग कुरा गर्न चाहन्न, उहाँले पैसा लगे।